जस्तो पछिल्लो समय ममता काफ्लेको केसले एकदम सनसनी पूर्ण मचाएको छ र धेरैले स्ट्याटस पनि यसबारेमा लेखिरहनु भएको छ र यो कुराले नेपाली नारी भनौँ या विश्वलाई नै एउटा चाहिँ तरङ्गित पनि पारेको छ। दाइ, पछिल्लो अपडेट के छ यसबारेमा?
अब ममता काफ्ले नेपाली चेली कलकलाउँदो उमेर लाउ लाउ खाउँ खाउँ उमेरमा अमेरिकाको प्रतिष्ठित हस्पिटलमा उहाँ नर्स हुनुहुन्थ्यो। उहाँको श्रीमान अफगान मिसनमा खटिएको आर्मी हुनुहुँदो रहेछ। बहुत चिसो कठोर र विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार र वास्तवमा नियतिले उनलाई हत्यारा बनाइदियो। तर उनीसँग चाहिँ त्यो चार्ल्स शोभराजको जस्तो सिरियल किलर हुने खालको कुख्यात मानसिकता रहेछ भन्ने कुरो चाहिँ उनले आफ्नो जुन ढङ्गको अपराधबोध नगरिकन, अपराधप्रति पश्चाताप नगरिकन, हुन त क्रिमिनोलोजीमा विशेष दखल प्राप्त गर्नुभएको पूर्व अनुसन्धान अधिकृत, नेपाल प्रहरीको पूर्व अनुसन्धान अधिकृत हुनुहुन्छ हाम्रो आदरणीय केपी शर्मा पन्थीज्यू, उहाँले पनि यस विषयमा इन्टरप्रिटेसन गर्नुहोला। कोर्टमा हाजिर हुँदा पनि आफ्नो लयर मार्फत पेश हुने र एकदमै कठोरतापूर्वक प्रस्तुत हुने यो मानिस नरेश भट्टले वास्तवमा कार बेचेको र त्यही कारमा विभत्स तरिकाले उनको पत्नीको हत्या भएको हुन सक्ने सम्भावना देखिएको छ। र त्यहाँ उनको बुवा आमा बिचरा ममता काफ्लेको बुवा आमा पनि अमेरिका प्रस्थान गर्ने चाजोपाजो भएको छ र उनको त्यो बिचरा दुधे बालिका एक वर्षकी ती शिशु अबोध बालिकाको के दोष थियो जसले आफ्नो ममतामयी प्राण प्यारी आमा गुमाइन्। र यहाँनिर एउटा अचम्मको कुरा के छ भने $5000को इनाम राख्नु परेको थियो यो हत्याको सुराग पत्ता लगाउनको लागि। र अमेरिकी पुलिस यस्तो तगडासँग इन्भेस्टिगेसनमा लाग्यो, एक थोपो रगतको आधारमा यो सारा अनुसन्धानमा उसले टुङ्ग्याइदियो र आज कोर्टमा ट्रायल भइरहेको छ। र नेपाली कम्युनिटी भर्जिनियामा मात्रै होइन, अमेरिकाभरि रहेको कम्युनिटी पनि त्यहाँ गएर कोर्टमा त्यसको अपडेट लिइरहेको अवस्था छ। र लुइटेलजी भनेर चिनिने मेरा पुराना मित्र गुणराज लुइटेल स्मिथजी त्यहाँ अमेरिकामा हुनुहुन्छ र उहाँले केही अपडेट दिनुभएको छ, त्यो सुनौँ, त्यसपछि थप कुराकानी गरौँ होइन सर?
ठिक छ।
ल,
साथीहरू, हत्यारा अभियोग लागेको नरेश भट्टले ममता काफ्ले भट्ट बहिनीलाई यति धेरै निर्मम तरिकाले बेडरुममा हत्या गरेको रहेछ कि आज यो शब्द भन्दा पनि हामी थरथरी कामिरहेका छौँ। यो बेहोरा भन्न पनि नसकिने किसिमको छ साथीहरू। बेडरुममा बेडमाथि मारेर ब्लड ब्याथ गरेर त्यो पछाडि उनलाई चाहिँ छेद विच्छेद बनाएर उनको शरीरलाई घिस्याएर अनेक ठाउँमा लगेर घरभित्रै यो क्राइम गरेर सम्पूर्ण गरेको कुरा त आज पुलिसले कोर्ट अफिस जजको अगाडि सम्पूर्ण कुराहरू बेहोरा व्यक्त गर्यो। कोर्टमा राक्षस समानको अपराधी अभियोग लागेको नरेश भट्ट टुलु टुलु हेरेर खडा भएर बसेको छ र आफ्नो लयर लगाएर अब ऊ लयरबाट मात्रै बोल्ने भनेर चुप लागेको छ। उसले एक शब्द बोलेको छैन। जसरी ठुल्ठुला संसारका विशाल भीमकाय क्राइमहरूमा महा अपराधीहरू जसरी एउटा चाहिँ छद्मवेशी हुन्छन्, जसरी तिनीहरू साइलेन्ट बसेका हुन्छन् र कुनै पनि बेला कुनै पनि मान्छेलाई सिध्याउन सक्छन्, त्यस किसिमको महा क्रिमिनल नेचरको मान्छे भनेर त्यहाँ उपस्थित अडियन्सहरूले चाहिँ उसलाई भनिरहेका छन्। घटनाको विवरण तपाईँहरूलाई म सुनाउँदैछु। यहाँनिर पुलिसले के लेखेको छ त उसलाई लगाएको अभियोगमा?
अब यो अलिकति लामो छ, यसमा पेट गोलीमा के के कुरा छन्।
अभियोग।
आधारभूत रूपमा भन्ने हो भने मानव सभ्यताको जगै हल्लाउने यो दुर्दान्त हत्याकाण्डको पहेली काफी हदसम्म बाहिर आइसकेका छ। सुरुमा उनी बेपत्ता हुन्छन् ममता काफ्ले, त्यसपछि उनको खोजी हुन्छ, प्रहरीलाई गुहारिन्छ, प्रहरीले अनुसन्धान गर्दाखेरि नरेश भट्टले रुखो स्वरमा जवाफ दिन्छन्, पहिला पनि उनी हराएकै हुन्, अहिले कहाँ हराइन् भनेर। र सच्ची मैनाली, जो गोपालराज मैनाली सुप्रसिद्ध हास्य कलाकार हुनुहुन्थ्यो, उहाँको सुपुत्री, उहाँको बहिनी त नेपाली नायिका सज्जा मैनालीको रूपमा चिनिएकै नायिका हुन्। र यहाँनिर घटनाले कहाँ ट्विस्ट दिन्छ भने उनी निर्धक्क छन्, उनलाई कुनै अपराध बोध छैन र यत्रो सात खत अपराध गरिसकेपछि पनि उनी कापेका छैनन्, उनको देहमा कुनै कम्पन छुटेको छैन। यस प्रकारको दुर्दान्त घटना कहिले पनि नहोस्। र अलबिदा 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 ममता काफ्ले, अब यो धरतीमा कहिले नफर्कने गरी उनी भगवानको प्यारो भएकी छिन्। उनीप्रति हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली। र त्यो परिवारजन जसलाई चट्याङ वर्षीय सरह पीडा भएको छ, त्यो परिवारप्रति पनि हार्दिक संवेदना। बाँकी सरबाट केही कुरा सुनौँ।
कृष्ण सर, यसबारेमा तपाईँ अब पूर्व डिएसपी पनि हुनुहुन्छ, यसबारेमा के बुझ्नु भएको छ, के छ पछि अपडेट चाहिँ?
मूलत यो अनुसन्धानको प्रक्रियामा विश्वको चाहिँ भनौँ क्रिमिनोलोजी होइन र इन्भेस्टिगेसन, क्राइम इन्भेस्टिगेसनका पार्टहरू प्राय एउटै हुन्छन्। यसमा चाहिँ एउटा इभिडेन्सका कुराहरू आउँछन् होइन, प्रमाणका कुराहरू पनि देखिन्छन्। यसमा चाहिँ घटनास्थल प्रकृतिका कुराहरू आउँछन्, लास जाँच प्रकृतिका कुरा पनि विद्यमान हुन्छन् र जसले गर्दाखेरि क्रिमिनलसँग पुग्न सक्ने एउटा कडीको रूपमा भनौँ क्राइम सिनलाई लिन्छ, घटनास्थललाई लिन्छ। त्यही घटनास्थलकै आधारमा एउटा रगतको चाहिँ भनौँ पुछिएको रगतको चाहिँ प्रमाणको आधारमा अमेरिकी प्रहरीले चाहिँ यो अनुसन्धानलाई अगाडि चाहिँ बढाएको अवस्था विद्यमान छ र आज चाहिँ कोर्टमा पनि यसमा बहस पैरवी भएको अवस्था पनि विद्यमान रह्यो। र मूलत के भन्दा आफ्नो श्रीमतीलाई यस्तो निर्मम चाहिँ हत्या गरेर, आफ्नै बेडमा हत्या गरेर, चक्कु प्रहार गरेर, त्यहाँ लसार घिसार पारेर हुनसक्छ। अब के भन्दा लासको प्रकृति नदेखिएको अवस्था भए तापनि विवश हत्या गरेका कुराहरू अब त्यहाँका भनौँ सञ्चारकर्मी गुणराज लुइटेलज्यूले होइन, सचिव मैनाली जुन एउटा भनौँ यो पत्रकारिताको सन्देश दिएर अमेरिकामा बस्नुभएको छ, उहाँहरूबाट पनि यसमा थप चाहिँ
सचिव मैनालीले त इन्टरनेसनल मिडियामा पनि बोल्नु भएको छ, एबिसी न्युज लगायत।
700 उनीहरूले के भन्दा त्यो मिडियाबाट नै के भन्दाखेरि यो क्लु बाहिर निस्केको अवस्था हो। तपाईँहरू यस्तो शक्ति हो जसले देशलाई परिवर्तन गर्न सक्ने, राष्ट्रलाई सुझाव दिन सक्ने, देशमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार यस्ता चाहिँ क्राइमलाई के भन्दा भनौँ रोक्न सक्ने एउटा आधार भनेको एउटा मिडिया जगत पनि हो भन्ने कुरा विश्व सन्देशले दिएको अवस्था पनि छ। तथापि यसमा चाहिँ के त भन्दा यतिसम्म क्रूरताको चाहिँ पराकाष्ठा नाग्यो, पशुवत व्यवहार देखियो, जङ्गली पराकाष्ठा देखियो। आफ्नो श्रीमतीलाई विवश हत्या गरेको अवस्थामा चाहिँ छिमेकीबाट तिनवटा चक्कु किनेर ल्याएको अवस्था, एउटा चक्कु भेटिएको अवस्था, त दुईटा चक्कु हराएको अवस्था, त्यो घटना बेडमै के भन्दा विवश हत्या गरेर भनौँ एउटा निर्मम चाहिँ पशुवत हत्या गरेर त्यो कुनै बोरामा राखेर या कारमा लगेर या समुद्रमा अथवा कुनै ठाउँमा लुकाएको अवस्था विद्यमान रह्यो। तथापि चाहिँ के भन्दा डेमोक्रेसीको परिस्थिति र लको चाहिँ ह्युमन राइट्सको हिसाबमा के हुन्छ भन्दा कुनै पनि अपराधीले आफ्नो बयान दिन्न भन्ने पनि पाउने अवस्था र प्रमाणको आधारमा घेरेर त्यो अपराधीलाई कारवाही गर्ने एउटा परिपाटीले गर्दाखेरि अहिले चाहिँ के भन्दा कोर्टमा पनि वकिल मार्फत बोल्न लगाइएको वा भनौँ त्यो नरेश भट्ट चाहिँ मौन बसेर चाहिँ के भन्दा कुनै पनि एउटा चाहिँ भन्दा मैले गरेको गल्तीको एहसास समेत नभएको एउटा पशुभन्दा पनि निर्मम भएर देखिएको अवस्था पनि विद्यमान छ। तथापि चाहिँ के भन्दा अमेरिकी चाहिँ प्रहरीले थप अनुसन्धानका पाटा र बाटाहरू खोजेको अवस्था छ र चाहिँ घटनालाई भनौँ डाइभर्सन गर्न खोजेको, लुकाउन खोजेको, प्रहरीलाई सहयोग नगरेको, समयमा आफ्नो श्रीमती हराएकोमा चाहिँ खोज तलासीको जाहेरी दिन पनि आनाकानी गरेको यावत कुराहरूको मुद्दामा उसलाई चाहिँ अनुसन्धान भएर अहिले अमेरिकी अदालतमा बहस भएको अवस्था छ। र यस्तो विवश अवस्थामा ती चेली जसको 27-28 वर्षको कलिलो उमेरमा यसरी चाहिँ विवश हत्या गर्नु, त्यो एउटा नमुना एउटा कोपिलाको रूपमा रहेको ती एक वर्षीय दुधे बालिकाको चाहिँ बिचली हुनुले चाहिँ के भन्दा यो नरसंहारकारी चाहिँ एउटा हत्या र हिंसा भएको हुनाले यस्ता घटनाहरू विगतमा पनि भविष्यमा नदोहोरियोस् र यस्ता कुरालाई घटनालाई विवेचना विश्लेषण गर्न पनि नपरोस् र ती चाहिँ नानीको चाहिँ चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दै राइट किन कसरी के कारणले हत्या भएको त्यो सार्वजनिक गर्नको लागि अमेरिकी सरकार र त्यहाँको अनुसन्धानमा संलग्न अधिकारीहरूलाई हामीले यहाँकै मिडियाद्वारा अनुरोध र अपिल पनि गर्न चाहन्छौँ। हेर्नुहोस्,
जस्तो दाइ यो कस्तो खालको सजाय दिनुपर्छ, कस्तो खालको सजाय तिनले प्राप्त गर्छन् जस्तो लाग्छ दाइ यो क्रूर यो कार्यको लागि, यो घटनाको लागि?
अब एक त यहाँ बसेर कुरा गर्नु भनेको एक हिसाबले नन रियलिस्टिक फिक्सनको कुरा जस्तो हुन्छ, किनभने अमेरिकी फेडरल ल अनुसार त्यहाँ कानुन अनुसार कारवाही हुन्छ। त्यहाँ राष्ट्रपति पनि कानुनको नजरमा एकै हो, पब्लिक पनि एकै हो। रुल अफ ल, त्यहाँ रुल अफ लले काम गर्दैन, मिडिया ट्रायलको अर्थै छैन। त्यहाँ जे छ त्यहाँको फेडरल सङ्घीय कानुन अनुसार हत्यारा अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी भनेको कसैको पति पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मानव सभ्यतालाई नै लज्जित बनाउने र नेपालको ग्लोबल रेपुटेसनलाई पनि अन्तर्राष्ट्रिय प्रतिष्ठालाई पनि गिराउने, यो बुद्धको देश हो, यो शान्तिको देश हो, यहाँ भगवान गौतम बुद्धले शान्तिको सन्देश फैलाउनु भएको थियो भन्ने एउटा मान्यता छ। यो कुरो खण्डित गरेर आज हेर्नुहोस्, नेपालको सत्ताधारी राष्ट्रपति प्रधानमन्त्रीको नाम सुनेका छैनन्, तर इन्टरनेसनल मिडिया मार्फत यी ममता काफ्ले र नरेश भट्टको नाम सबैले सुने। म सुन्दैछु, तपाईँहरूले प्रसारण गर्नुभएको भिडियोलाई पनि महत्त्वको साथ त्यहाँ हेरिएको छ। फर्स्ट टाइम मलाई लाग्छ नेपालमा बोलेको हामीले नै हो र हामीले ध्यान आकर्षण गरेका छौँ। भारतमा डाक्टर ममिताको जसले हत्या गरेको थियो अपराधी, त्यो विषयमा पनि यति धेरै इन्टरनेसनल मिडियामा कभरेज भएको थिएन जति यो न्युज अहिले आएको छ। फक्स न्युजमा, सिएनएनमा, एबिसीमा धेरैतिर आएको छ र सच्चीले त्यो विषयमा इन्टरभ्यू पनि दिइरहनु भएको छ। र मेरो भनाइ के हो भने यो जुन घटना घट्यो नि, अमेरिकी पुलिसलाई समेत चकमा दिने खालको घटना घट्यो। त्यहाँको प्रहरीले प्रेस कन्फरेन्स गरेर नेपाली कम्युनिटी मात्रै होइन संसारभरिका मानवतावादीहरू स्तब्ध भए, उनीहरूको नौनारी फत्रकै गयो, ओठतालु खङ्ग्रङ्गै सुक्यो, उनीहरू स्तब्ध भए र मानवताको लागि सबैले आँसु बगाएका छन्। बिचरी ती नानी उनी हुर्किँदै गर्दा एक दिन उनलाई थाहा हुनेछ कि उनको पिता भनाउँदो कति क्रूर हत्यारा थियो। कठै उनले आफ्नो ममतामयी आमा गुमाउने छिन्, गुमाइन् र उनलाई सायद अब पढाउँदा पढाउँदा हुर्काउँदा अब हजुरबा हजुरआमाको जिम्मा लगाइन्छ या त्यहाँ अनाथालयमा राखिन्छ। मलाई लाग्छ अनाथालयमा राख्न पनि सकिन्छ। त्यस बेला चाहिँ उनलाई यो जानकारी दिइने छैन एडल्ट होइन्जेल कि उनलाई के हादसा भएको थियो भन्ने जानकारी सकेसम्म दिइने छैन। त्यो नै राम्रो हुनेछ। साइकोलोजिकल रूपमा उनी कति स्तब्ध हुन्छन् होस खुलेपछि, जब उनी नाबालिकाको उमेर क्रस गर्नेछन् र यो सम्झिँदा पनि आँखाबाट आँसु आउँछ। र यति भनौँ कि यो घटनाले मानवीय संवेदनाको जगमा 10 रेक्टर स्केलको भूकम्प जत्तिकै अतिक्रमण गरेको छ, प्रहार गरेको छ। र हाम्रा
दाइ त्यो चाहिँ उहाँ आर्मी भएर पनि यो पुलिसलाई भेटाउन अलिक गाह्रो, त्यहाँको जस्तो अमेरिका जस्तो ठाउँको सुरक्षाकर्मीलाई पनि यो चाहिँ पत्ता लगाउन गाह्रो भएको अवस्था हो।
ऊ यति सातिर रहेछ, यति धुर्त, यति चलाख रहेछ, उसले वारदात गरेको ठाउँमा, अपराध गरेको ठाउँमा कुनै पनि एभिडेन्स छोडेन, एकदम स्मार्ट किसिमले हत्या गरेको रहेछ भन्ने कुरो अहिले खुल्ला आयो। भन्नाले यो दुनियाँमा हेर्नुहोस्, आज साइबर कानुन कति कडा छ भन्नाले हाम्रो डिजिटल मिडियादेखि डिजिटल प्लेटफर्महरू सुरक्षित छन्। म सुन्दैछु अस्ति स्विस ब्याङ्कमा, यदि यो कुरा गलत होइन भने स्विस ब्याङ्कमा अरबौँ डलर रुपियाँ ह्याकरहरूले एक घन्टाभित्र ह्याक गरिदिए। भन्नाले कुनै पनि प्रणालीको लुप होल्समा टेकेर त्यहाँ अपराध भइरहेको हुन्छ, नयाँ नयाँ अपराधको नजिर बसेको हुन्छ। सम्भवतः मलाई लाग्छ serial bikini killer Charles Sobhraj पछिको खुङ्खार हत्याराको रूपमा उनले आफ्नो नामलाई कलङ्कित गरेका छन्। उनलाई कानुनले दण्ड दिनेछ, उनलाई कुनै बिल मिल्ने छैन, किनभने उनको नियतै बाङ्गो देखियो। उनी प्रोफेसनल किलर जस्तो देखिए, साइलेन्ट किलर जस्तो देखिए कि उनलाई कुनै पश्चाताप बोधै छैन। उनी केही समय अगाडिसम्म निर्धक्क टिकटक बनाइरहेका थिए। सच्ची मैनालीको इन्टरभ्यूमा आएर उनले जुन बकवासपूर्ण कुरो गरेका छन्, झुटको पुलिन्दा पेश गरेका छन्, यसबाट पनि के बुझिन्छ भने वास्तवमा त्यो मानिसमा यति पनि तिलको गेडो जति पनि पश्चाताप छैन। त्यस्तो मान्छेलाई अमेरिकी कानुन अनुसार कडाभन्दा कडा सजाय हुनेछ, यसमा डाउट छैन।
जस्तो कृष्ण सर, के सजाय चाहिँ दिनुपर्छ जस्तो लाग्छ यस्ता क्रूर हत्यारालाई?
होइन, मूलत के छ भन्दाखेरि अब यो चाहिँ नि विश्व ग्लोबलाइजेसन, यो संसार नै एउटा घर हो होइन। यो यस्ता चाहिँ तपाईँको निर्मम तरिकाले यो चाहिँ विभत्स हत्या गर्नु, पशुवत हत्या गर्नु, बलात्कार गर्नु, भ्रष्टाचार गर्नु, देश दोहन गर्ने खालका चाहिने अपराधमा संलग्न व्यक्तिलाई के गर्नुपर्छ भन्दाखेरि no inquiry, no investigation, no arrest, on the spot death पेनाल्टीको कानुनी व्यवस्था गर्नुपर्छ। तब मात्र के हुन्छ भन्दा देशमा शान्ति, सुरक्षा, अमन, चयन र विश्वलाई नै एउटा के भन्दा शान्ति, समृद्धि र चाहिँ के भन्दा युगान्तकारी परिवर्तनको लागि सुरक्षा अत्यन्त महत्त्वपूर्ण पक्ष हो। फर्स्ट के भन्छ इन्टरनेसनल लले के भन्छ, फर्स्ट सेफ्टी। यदि म सेफ छु न भएन उहाँलाई सुरक्षा गर्न सक्छु। त्यसैले राज्य सरकारले देशको सुरक्षा प्रणालीलाई नजरअन्दाज नगरिकन साधन सम्पन्न प्राविधिक तालिम युक्त टेक्नोलोजीका हुने भनौँ यो क्राइमलाई समेत विश्लेषण गरेर यसलाई स्टेप बाई स्टेप अब्बल तालिम दिएर शान्ति, सुरक्षा र यस्ता घटनाक्रमलाई रोक्ने पहिलो दायित्व सरकारको हुन आउँछ। र यस्ता चाहिँ भनौँ जघन्य अपराध गर्ने अपराधीलाई के भन्दा भन्दा धरोटी पनि हुनु हुँदैन, जेल पनि हुनु हुँदैन, फाँसीको सजाय दिने कानुनको चाहिँ एउटा चाहिँ सर्वपक्षीय एउटा निर्णय गरेर चाहिँ लागू गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हेर्नुहोस्,
हस्, समय संवादको लागि
ल, धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय बाबा।
र अमेरिकामा मात्रै होइन, विश्वभरि फैलिएको नेपाली डायस्पोरालाई स्तब्ध बनाउने मानवताको संवेदनाको जगै हल्लाउने यो घटना अब फेरि नदोहोरियोस्। ममता तिमीलाई अलबिदा अलबिदा अलबिदा, भगवानको छेउमा तिमीलाई बास मिलोस्। नमस्ते।